तिमीले केही त गरेको थिएन नि है, केही भनेको थिएन नि है?
मैले के भन्नु, अब बिर्सिदियो उसलाई।
कास भनेको थिएँ कि मैले। तपाईँलाई भेट्दा मैले केही भनेको थिएँ आज नि के?
कति राम्रो देखाएको थियो मलाई, कोसँग भन्नुपर्छ।
फर्स्ट किस भएकै छैन नि के?
Hi everyone, it's me Jasita Gurung and you're watching Nepal Chautari. Do like, share and subscribe.
तपाई हाम्रो आफ्नै नेपाल चौतारी।
हेलो पिपल, तपाईहरु हेर्दै हुनुहुन्छ यति बेला नेपाल चौतारी। नेपाल चौतारीमा उपस्थित भइसकेको छु म दिपज्योति। हरेक एपिसोडमा a different guest, special talk, special segment and lot of fun, यिनै कार्यहरूद्वारा तपाईलाई मनोरञ्जन प्रदान गर्दै आइरहेका छौँ। सो आजको एपिसोडमा पनि मैले गेस्टलाई निम्तो गरिसकेको छु। आज हामी छौँ सिटी सेन्टरको फुड कोर्टमा। हाम्रो गेस्ट आइसक्नु भएको छ। को हुनुहुन्छ एकैछिनमा भेटाउनेछ। So let's go. Hello, के छ खबर? ओके, सो तपाईँले देखिसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ भनेर। हामीसँग हुनुहुन्छ एक्टर, मोडल, अहिलेको व्यस्त choreographer and Mister Model of the World 2018 का विजेता दिगपाल कार्की। सो एकदमै धेरै स्वागत छ अनि thank you so much यो टाइमको लागि।
तपाईँलाई पनि thank you so much मलाई इन्भाइट गर्नुभएकोमा।
भेट्नलाई पनि यति धेरै गाह्रो, फेसबुकमा हेरिरहनु परेको थियो कहाँ हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ कोरियोग्राफीको लागि। ओ my God, यति धेरै बिजी होइन। सो के के हुँदैछ अहिले?
तपाईँलाई पनि धेरै नै बिजी देखिरहेको थिएँ, फेसबुकतिर लाइभ पनि हेरिरहेको थिएँ मैले।
के छ, के चल्दैछ आजभोलि?
अहिले त धेरै जस्तो त्यही मेरो इभेन्टहरू धेरै भइरहेछ, बिसाइड्स that music भिडियोको सुटिङ अनि ट्राभलिङ धेरै भइरहेछ यतिखेर चाहिँ मेरो मेन त डिफ्रेन्ट पार्टमा, कन्ट्रीको डिफ्रेन्ट पार्टमा गइरहेको छु डिफ्रेन्ट इभेन्टको लागि। त्यही हो अहिलेको तत्काल खबर चाहिँ।
सो कोरियोग्राफीकै सिलसिलामा देशको यति धेरै जिल्ला घुमिसक्नु भएको छ होइन, हरेक ठाउँमा चाहिँ आजभोलि ब्युटी पेजेन्टहरू एकदमै धेरै हुन थालेका छन्। यो ग्रोथलाई चाहिँ कसरी हेर्नु भएको छ?
कुनै पनि इन्डस्ट्रीको ग्रोथ हुनु भनेको त एकदमै राम्रो नै हो, किनकि जब त्यो हुन बित्तिकै त्यसमा इन्भल्भ मान्छेहरूलाईदेखि लिएर त्यसको बिहाइन्ड the scene अथवा अगाडि काम गर्ने सबैको लागि नै राम्रो फाइदाजनक कुरा हो। तर त्यसको साथसाथमा अलिकति क्वालिटीमा पनि ध्यान दिनुपर्ने हुन्छ, क्वान्टिटी मात्रै बढाएर हुँदैन होइन। तर पनि म त यसलाई सकारात्मक रूपमा नै लिन्छु।
कतिपयले चाहिँ ब्युटी पेजेन्टहरू यिनीहरूलाई चाहिँ एउटा कमाइ खाने भाँडो भनेर पनि भन्ने गरेको पाइन्छ, त्यसलाई चाहिँ कसरी?
सो त्यसमा bad, what's bad on that के म त त्यसरी लिन्छु, किनकि बिजनेस त हो नि अल्टिमेटली एउटा अर्गनाइजरको लागि it's a business. जस्तै मुभी बनाउँछौँ हामी होइन, मुभी पनि त बिजनेस हो, किताब लेख्नुहुन्छ, किताबको पनि बिजनेसको कुरा हुन्छ, हाइएस्ट सेलर भनेर पाइरहेको हुन्छ। सो कसैले त्योबाट अर्न गर्छ भने त्यो त राम्रो नै हो, किनकि समाजसेवा गरेर त हुँदैन नि त, it's a business होइन। तर त्यसको साथसाथै त्यसबाट कसलाई के फाइदा भइरहेछ भन्ने कुरा हो नि त। प्लेटफर्म पाइरहेछ अपकमिङ जेनेरेसनले, त्यसपछि एउटा एक्सपोजर पाइराखेको छ, काम गर्ने मान्छेहरू मेकअप आर्टिस्ट होस्, फेसन डिजाइनर होस्, कोरियोग्राफर होस्, स्टेज बनाउने मान्छे हरेकले काम पाइराखेको छ। सो it's a business, त्यसमा कसैले कमाउन खोज्छ भने त्यसलाई नराम्रो भन्दिनँ।
बिसाइड यो कोरियोग्राफी अरू चाहिँ अचेल केमा व्यस्त हुनुहुन्छ? म्युजिक भिडियो
म्युजिक भिडियो पनि कोरियोग्राफी पछि गरी म्युजिक भिडियो पनि गरि नै रहेको छु अहिले चाहिँ।
आजभोलि चाहिँ घरबाट कराउनुहुन्छ कि हुँदैन?
अब त कराउनु हुँदैन डेफिनेटली, अब धेरै पनि भइसक्यो गर्न थालेको होइन यो काम, अनि सबै कुरा राम्रै भइरहेछ। सो कराउनु पर्ने त्यस्तो केही पनि छैन आवश्यकता।
Mister Model of the World 2018 को विजेता भइसकेपछि चाहिँ अबको यात्रा कसरी हुँदैछ? म्यानमारसँग जोडिएर पनि केही कामहरू आउँदैछन्?
मेरो अब अलिकति धेरै ट्राभल गर्नुपर्ने थियो, नेपालकै काम यति धेरै भयो कि अलिकति पोस्टपोन गरिरहेको छु मैले म्यानमार जानुपर्ने, किनकि एज अ विनर म म्यानमारकै, हाम्रो अर्गनाइजेसन चाहिँ म्यानमारकै भएको भएर त्यहाँको सर्टेन इभेन्टहरूदेखि लिएर अनि त्यहाँको टुरिज्म प्रमोसनको के कामहरू चाहिँ छ पेन्डिङमै छ होइन। सो भेरी सुन ट्राभल गर्छु होला होइन। अहिले चाहिँ अलिकति पोस्टपोन नै गरिरहेको छु, एक वर्ष करिब, अब 6 महिना भनौँ न, अझै मैले त्यो रेस्पोन्सिबिलिटीहरू निभाउनु पर्ने चाहिँ छ।
थर्ड टाइमको एटेम्पमा होइन विनर हुन सफल हुनुभयो। हरेक पटक चाहिँ अब जाँदाखेरि हाम्रो नेपालीहरूको चाहिँ त्यहाँ गएर प्रस्तुत हुनु नै ठुलो कुरा हो भनेर त्यो सेन्सले जान्छौँ हामी। तपाईँलाई चाहिँ कतिको डर लागेको थियो, कतिको कन्फिडेन्स थियो?
हाम्रो यस्तो छ, फर्स्ट 2016मा जाँदा चाहिँ मलाई चाहिँ के थियो भन्दाखेरि जसरी पठाउनु भएको थियो मलाई, उहाँहरूले पनि घुमेर आइज खालको ट्रिट गर्नुभएको, पठाउनु भएको, पठाउँदा पनि घुमेर आउने किसिमले पठाउनु भएको थियो, टेन्सन नलिनु, you have fun भन्नुभएको थियो कि। अनि सो म त्यही मेन्टालिटी बोकेर गएको थिएँ, रमाइलो गर्छु भनेर गएको थिएँ। तर अनएक्सपेक्टेड म के भयो भन्दाखेरि टप 6सम्म पुगेँ कि फर्स्ट अटेम्प्टमा, किनकि नेपालबाट नर्मल त्यो बेला टप 2016मा टप 16 पुग्नु भनेको पनि भेरी रेयर केसेसहरू थियो कि। अनि त्यसले चाहिँ म हौसेको खासमा, ए यत्तिकै रमाइलो हुन्छ भनेर जाँदा त हुँदो रहेछ भने जित्छु भनेर गयो भने त हुन्छ होला भन्ने खालको त्यो मोटिभेसन चाहिँ त्यसरी आएको थियो। र दोस्रोपल्ट चाहिँ त्योभन्दा बेटर गर्छु भनेर गएको थिएँ, तर कम्पिटिसन हो, अब कहिलेकाहीँ तलमाथि हुन्छ। दोस्रोपल्ट चाहिँ अलिकति बिग्रेको थियो मेरो 6-17मा चाहिँ, जम्मा म टप 15मा मात्रै पुगेको थिएँ त्यतिखेर चाहिँ फेरि होइन। अनि त्यही पनि मैले टप 15मा पुग्दा पनि गिभअप गरिनँ होइन।
अझै
टप 15मै पुग्नु पनि अब म पहिला त्योभन्दा अगाडि पुगेको थिएँ भन्ने सेन्समा मात्रै मलाई नराम्रो लागेको, टप 15मै पनि हार्डली पुग्छ नि त नेपालको क्यान्डिडेट्सहरू। सो त्यसरी मोटिभेटेड भएको थिएँ। थर्डचोटि चाहिँ हारे फेरि जान्थ्यो होला मेबी, तर अब चाहिँ जित्ने तिनचोटिमा त सबै कुरा के भन्छ नि, एउटा उखान पनि छ नि, तिनचोटिमा त जे पनि कुरा हुन्छ अरे भन्छ नि, नभन्दै त्यस्तै भयो अहिले चाहिँ।
6, 15 अनि एकैचोटि टपमा विनर है, वा कति मजा।
अनि विनर, यस,
अनि हाम्रो नेपालीहरू त्यहाँ गएर जसरी प्रस्तुत हुनुहुन्छ, बाहिरी विदेशी कलाकारहरू जो हुनुहुन्छ, जो त्यहाँ आउनुहुन्छ सहभागी, उहाँहरूले हेर्ने पर्सेप्सन चाहिँ कस्तो रहेछ?
त्यो पनि एकदमै चेन्ज भएको छ अहिले पछिल्लो टाइममा। 16मा जाँदा र 18मा जाँदा चाहिँ फरक थियो। 16मा जाँदा चाहिँ हुन त हाम्रो अर्थक्वेक गएको थियो त्यतिखेर भर्खरै, त्यो हिसाबले अर्थक्वेकको कारणले मात्रै चिनिरहनु भएको थियो, तर एज अ क्यान्डिडेट्स हामीलाई स्ट्रङ क्यान्डिडेट्सको रूपमा चाहिँ लिँदैन थियो कि। नेपाल धेरै कन्टेस्टेन्टहरू चाहिँ नेपाल कहाँ छ भने जस्तो गर्थ्यो, तर अब 17, 18सम्म आइपुग्दा चाहिँ मेबी हाम्रो कन्टेस्टेन्टहरूले even Miss Nepal, Miss India हरेकतिर नै राम्रो गरिरहेको छ नि त अहिले त अब। सो कन्टेस्टेन्ट पनि स्ट्रङ हुन्छ भन्ने सेन्समा लिइरहेछ अहिले चाहिँ। अहिले चाहिँ मलाई त्यो तेस्रोचोटि जाँदा चाहिँ नेपाल चिनाइरहनु परेको थिएन।
दिक्पाललाई आजको दिनमा यहाँ ल्याउनको लागि पछाडिबाट पुस गर्ने व्यक्तिको कसलाई बढी सम्झिनुहुन्छ?
पुस गर्ने व्यक्ति त सबै यो झन्डै 10 इयर्स भयो होइन, मैले मोडलिङ मात्रै थालेको। सो इच एन्ड एभ्री भन्छ, अब म्युजिक भिडियो गराउने डिरेक्टरदेखि इभेन्ट गर्ने अर्गनाइजरदेखि लिएर इभेन्ट मिडियाहरू तपाईँहरूदेखि लिएर हरेकको कुनै न कुनै रूपमा मेरो जे जति यसलाई एकदम एकदम ठुलो सक्सेस त नभनौँ, तर जहाँसम्म छु यतिसम्म पुग्नलाई पनि हरेकको कन्ट्रिब्युसन डेफिनेटली छ। र तर त्योभन्दा ठुलो चाहिँ आफूले आफूलाई हुन्छ नि, के भन्छ त्यसलाई, म गर्छु भन्ने अठोट छ नि, मेन चाहिँ यो फिल्डमा चाहिँ त्यो जरुरत हुन्छ कि अरूले सपोर्ट गर्दैमा पनि आफूमा त्यो अठोट छैन भने सम्भव चाहिँ हुँदैन त्यो त कति कुरा अचिभ गर्नु जस्तो लाग्छ।
Do you remember त्यो फर्स्ट क्यामेरा फेस?
यस्तो भयो, फर्स्ट क्यामेरा फेस मात्रै भन्दा पनि त्यो पुरा माहौलैसँग म अचम्मित थिएँ क्या, हुन्छ नि।
ओके, हामी सुनौँ त्यो किस्सा।
भन्नाले सेटमा दिउँसो सुटिङ भइरहेको थियो, अनि त्यसपछि खाना पकाउँदो रहेछ, ए सुटिङमा खाना पनि खुवाउँदो रहेछदेखि लिएर अनि त्यो सेटको बलुनहरू उडाउँदा म दौडेर लिन जान्थेँ क्या, डाइरेक्टरले you're artist, तिमीले गर्ने होइन त्यो, त्यसको लागि हाम्रो मान्छे राखेको हुन्छ।
कति वर्ष हुनुहुन्थ्यो?
म 18-19 एजको थिएँ होइन।
ओ ओके, त्यो रमाउने बेला बेला नै थियो।
सो मलाई म त्यस्तो चिजहरू मलाई केही एक्सपोजरै थिएन कि। अहिले त धेरै कुरा एक्सपोजर छ नयाँ आउने जेनेरेसनहरू। हामी त सुटिङै हार्डली मैले एउटा सुटिङ हेरेको थिएँ होला, त्यो पनि मेरो दाइको कलेजमा सुटिङ भइरहेछ भन्दाखेरि कलेज पढ्दा म मेरो कलेजबाट हेर्न गएको, त्यस्तो मात्रै याद थियो। सुटिङमा के हुन्छ पनि थाहा थिएन कि। सो त्यस्तो खालको थियो। इभन हावाले रिफ्लेक्टर लडाउँदाखेरि रिफ्लेक्टर उठाउन जान्थेँ म, त्यसको लागि मान्छे राखेको छ, त्यस्तो र थिएँ भनौँ न। अनि क्यामेरा त अनि त्यो एउटै चिजहरू रिटेक लिँदो रहेछ, इभन क्लोज सर्टहरू यता ओएसहरू अहिले बुझ्दैछु होइन, यो त भइसक्यो किन रिपिट लिइरहेको जस्तो लाग्थ्यो होइन।
ए ओके, कतिचोटि गरिरह होला, इरिटेट।
त्यो कुरा गरेको चाहिँ के हो, यो त सुनाको स्टोरीमा त थिएन जस्तो लाग्थ्यो कि। यस्तो तिमी आउँछ यसरी हिँड्छ भनेको थियो होइन, एड थियो कि मेरो फर्स्ट होइन, यसरी आउँछ त्यसो केटीलाई यस्तो गरेर जान्छ भनेर भनेको थियो। अनि त्यो त मैले गरिसकेँ होइन, त्यो लङ टेकमा गरेर रहेछ, क्लोजर काट्दो रहेछ, किन रिपिट गरेको, अघि त गरिसकेको यो हुन्थ्यो कि। त्यो धेरै कुरा रहनै थियो त्यतिखेर त,
पछि त्यो सबै कामहरू जब बनेर आउँछ त्यो एक ढिक्का हेर्दाखेरि चाहिँ कस्तो फिल भयो?
के नै भए जस्तो कि हुन्छ नि। फेरि म त कस्तो भएको थियो भन्दा त्यो अलिकति टेलिभिजनको एरा थियो कि त्यो, अहिले चाहिँ युट्युबमा धेरै छ हामी होइन, अनलाइन उयोहरूमा। त्यतिखेर चाहिँ टेलिभिजनमा केही आउनु भनेको it's big thing भने जस्तो लाग्थ्यो होइन। कलेजमा त म सुपर स्टार, एड रिलिज भएको भ्यालेन्टाइनमा रिलिज भएको थियो त्यो एड होइन।
वाउ,
त्यसको एक दिन दुई दिनपछि कलेज जाँदा त सबै कलेजको केटीहरू झ्याल झ्यालबाट एड पनि हाम्रो त्यस्तो थियो कि त्यो एउटा प्रोडक्टको चाहिँ भ्यालेन्टाइनको थिममै रिलिज भएको एड थियो। अनि त्यही केटाहरू त्यो त्यो जुन के के नै अचिभ मक्खै म त एटिट्युड बढेर केही थिएन।
त्यति मक्ख परेर हिँडेर होला। सो हामी यो रमाइलो कुराकानी गरिरहेका छौँ र बिचमा चाहिँ हाम्रो सेगमेन्ट पनि छ, ट्रुथ एन्ड डेयर। त्यो गेम चाहिँ हामीले खेल्नुपर्ने हुन्छ। हामी धेरैभन्दा धेरै कुरा खोताल्नेछौँ आज दिक्पाल कार्कीको। ल एक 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 गरेर यो टुक्रा निकाल्नु अनि मलाई दिनु, त्यसपछि हामी कुरा खोताल्नेछौँ उहाँको। सो फर्स्ट यहाँ प्रोग्राममा जाँदा होटलबाट कुनै सामान लुकाउनु भएको छ?
प्रोग्राममा म
होटलको मुफ्तको सामानहरू
छ छ छ के छ भन्दाखेरि यो मोइस्चराइजर क्रिमहरू हुन्छ नि, त्यो धेरैलाई लोभ लाग्छ कि त्यो अलिकति क्वालिटी पनि राम्रो हुन्छ, अनि त्यो चाहिँ लुकाइरहेको हुन्छु मैले।
धेरैलाई लोभ लाग्छ।
त्यो त्यसै पनि तिनीहरूले डस्टबिनमै फाल्ने हो होइन, युज भएको त युज गर्दैन नि त उनीहरूले होइन। सो म त लिएर हिँड्छु।
फर्स्ट क्रस
यादै छैन फर्स्ट क्रस त
कतिवटा?
कति कति हुन्छ नि अहिले होइन, त्यो टिनेज भर्खर भर्खर टिनेज सुरु हुने बेला त कति क्रस कति क्रस।
फर्स्ट किस
यसमा चाहिँ के भन्नुपर्ने, फर्स्ट किस भएकै छैन नि
कोसँग भन्नुपर्छ? त्यस्तो मान्दैन
के चाहिँ भन्नुपर्ने यसको बारेमा?
नाम भन्नु परेन, एज अनि कहाँ भएको थियो,
एज भन्नुपर्ने, कहाँ त कसरी भन्नु,
कहाँ कुन ठाउँमा भएको?
एज त खै 17-18 त्यस्तै होला, 16-17तिर कि होला।
इन्डस्ट्रीमा सबैभन्दा सेक्सी लाग्ने व्यक्ति?
झर्ना बज्राचार्य।
जिन्दगीको सबैभन्दा ठुलो रिग्रेट?
मैले फिल्म स्टडिजमा ब्याचलर गर्ने प्लान गरिरहेको थिएँ, मैले भेटनेरी साइन्समा गरेँ। सो त्यो फिल्म स्टडिजै गरे भए हुने रहेछ, आखिर यही काम गर्नुपर्ने रहेछ हुन्छ अहिले चाहिँ कहिलेकाहीँ, त्यो चाहिँ समाउ भन्छ नि।
टिकटकमा कतिको एडिक्ट हुनुहुन्छ?
छैन छैन, टिकटक त मैले जबरजस्ती जसले नि साथीहरूले टिकटक बनान बनान भन्दा भन्दा भर्खर 2-3 महिना पनि भएको छैन टिकटक आइडी खोलेको होइन, त्यसमा नि भिडियो हाल्न बनाउनै आउँदैन। सो अरूले कसैले मसँग बनाएको टिकटकहरू पायो भने चाहिँ अपलोड गरिदिइरहेको हुन्छु।
कतिको रिस उठ्छ? रिस उठ्दा के गर्नुहुन्छ?
रिस त कुरै छोड्नु, म त एकदमै रिसा मान्छे पनि गनिन थालेको छु पछिल्लो टाइममा। यो झन् ट्रेनर भएदेखि कि यो एकदमै कराइराख्नुपर्छ नि त सिकाउँदाखेरि। सो रिस उठ्छ, रिस उठ्यो कि एकदमै चिच्याइहाल्छु म होइन, भन्नाले एकदम तुरुन्तै एकदम इरिटेट हुन्छ अनि तुरुन्तै देखाइहाल्नुपर्छ कि रिस लुकाउनु सक्दिनँ, अनि एकछिनपछि ह्याट नगर्नु पर्ने हुन्छ।
इरिटेट हुने धेरै कुराहरू। अन्तिम पटक कसको झुटो तारिफ गर्नुभएको थियो?
त्यस्तो झुटो तारिफ त गरेको छैन होला।
गरेछ, सुरुमै हाँसिसक्नु भयो।
तपाईँलाई भेट्दा मैले केही भनेको थिएँ आज नि के?
कति राम्रो देखाएको थियो मलाई त्यो।
ए त्यो झुटो होइन, त्यो साँचो तारिफ थियो होइन, झुटो तारिफ कसको गरेर। खै रिसेन्टली कुनै मुभी, नेपाली मुभी कतिको हेर्नुहुन्छ भन्दाखेरि कुन मुभी हेर्नुभयो भन्दा एउटा मुभी कुरा गरेर तारिफ गरिदिएको थिएँ क्यारे मैले, त्यही होला।
पार्टीमा मजाले खाएर भोमिट गरेको छेड।
पहिला एकचोटि एक दुईचोटि त्यस्तो भएको छ, 2012तिर होला मेबी। त्यो टिजिएफ नेपाल फेसन विकमा हिँडेपछि अलिकति मुड अफ थियो मेरो त्यतिखेर, अनि कोही पनि थिएन साथीहरू, ड्रिङ्क गरेँ होइन त्यतिखेर। त्यस्तो भए पछि साथीहरूले मलाई घर पुर्याइदिएको थियो कि
पब्लिक प्लेसमा मजाले रोएको छेड।
पब्लिक प्लेसमै त होइन होला, तर साथीहरूको अगाडि रोएको चाहिँ त्यही म्यानमारमा जितेपछि
जितेपछि वा खुसी लाग्छ।
बिहान फेरि जितेपछि तुरुन्त रोएन, सुतेर बिहान उठेँ नि, अनि त्यो रियलाइज भयो कि एक्कासी बिहान के रियलाइज भयो अनि मेरो नेसनल डिरेक्टरहरू अनि अर्को मेरो टिमको मान्छेहरू पनि हुनुहुन्थ्यो, अर्को रुममा हुनुहुन्थ्यो कि, अनि उहाँहरूको रुममा गएर म यत्रो टाइम लाग्यो भनेर रोएको थिएँ कि। झन्डै अब 3 वर्ष त्यो भयो, प्लस अघि अरू पनि त त्यत्रो 10
ओके, तपाईँको ड्रिम थियो त्यो जित्नु नै थियो भन्ने।
जस लाइफमा एकदम ठुलो चिज अचिभ गर्न दसौँ वर्ष लाग्यो है मलाई भनेर रोएको थिएँ कि म। त्यसरी चाहिँ रोएको, त्यसरी नै रोएको थिएँ एकदमै 5-10 मिनटै।
The breath taking moment
त्यही नाम अनाउन्स हुँदाखेरि नै होला, विनरको नाम अनाउन्स हुँदाखेरि।
कस्तो भएको थियो त्यति बेला?
यस्तो भएको थियो, दुईजना हामी उभिरहेको थियो, म र फिलिपिन्स, अनि मलाई चाहिँ एनी how मैले जित्नै पर्छ यसपालि, किनकि मसँग अब त्यो एनर्जी नै बाँकी छैन फेरि आउनलाई भइरहेको थियो कि। अनि जित्यो, नाम अनाउन्स हुन्छ कि हुँदैन डर लागिरहेको थियो, अनि नाम भन्यो म स्योर भएन क्या, अनि फेरि दुईचोटि भन्दाखेरि बल्ल भएको थियो कि, अनि एक्साइटमेन्ट भन्दा रिलिफ भएको थियो कि।
ओके, ट्रुथको यो सेगमेन्ट सकिसकेको छ। अब हामी डेयरतर्फ जान चाहन्छौँ है त।
ए अझ बाँकी छ होइन,
दर्शक पनि यसमा चाहिँ डेयरको टुक्राहरू छ। अब एक एक गरेर उहाँले निकाल्नुहुन्छ र यहाँ भएको चाहिँ अब के गर्नुपर्ने हुन्छ त्यो चाहिँ गरेर देखाउनुहुन्छ। सर 1 मिनटसम्म आफ्नो फन्नी फेस बनाएर देखाउनु।
1 मिनटसम्म फेरि
ल ल हुन्छ, केही सेकेन्ड ल फन्नी फेस।
मलाई आउँदैन धेरै।
आफ्नो कन्ट्याक्टमा भएको 7th contact जसको छ उसलाई फोन गर्नुहोस्।
कसो सेभेन ल
1 1 2 3 4 5 6 7।
यिनीहरू होइन, यिनीहरू सेभमै छैन। मदर
आमा, वाउ,
गरिदिउँ, गर्ने पनि सजिलो भयो नि यो त,
आमा, म डेटिङमा छु यति बेला।
त्यो भन्नु पर्दैन, त्यो थिएन। उठ्यो भने त उठ्दैन होला, फोन त गइरहेको छैन, भइहाल्यो नि त, डेढ भइहाल्यो। कहाँ हो तपाईँ, कहाँ हो? ए ल ल ल ल ल, होइन म यहाँ तपाईँको मिस कल जस्तो लागेर कल गरेँ, होइन रहेछ।
ल ल ल,
सजिलै परेछ।
सजिलो पऱ्यो धन्न
अर्को कुन चाहिँ गर्लफ्रेन्डको भएको भए।
है। ब्रेकअप भएको भन्नुपर्ने अझै आज प्याचअप हुन्थ्यो।
मानौ कसैले फोनमा प्रपोज गर्यो तपाईँलाई होइन, मन पराउँछु म तिमीलाई अथवा मेरो प्रपोजलाई एक्सेप्ट गर भनेर भन्यो भने त्यो उसलाई चाहिँ सम्झाउनु पऱ्यो। अब फोनमा एक्टिङ गर्नु पऱ्यो,
फोनमै सम्झाउनु पऱ्यो, त्यो पनि एक्टिङ गर्ने चाहिँ त्यो त लाइफमै भएको छैन त, अनि कसरी गर्ने?
गर्नु पऱ्यो। अब यहाँ डेयरमा छ,
गरेन भने सजाय के हो?
नाच्नुपर्छ फेरि।
ए अरे यस्तो हो नि, अब माने तिमीलाई म मन पर्यो, तर सबै लाइफमा मन परेको मान्छे मन परेको कुरा कहाँ पाउँछ त? सो के गर भन्दाखेरि मलाई रेस्पेक्ट गर, माया गर्ने मान्छेलाई रेस्पेक्ट गर्नुपर्छ र तिमीले फोन काट।
यस्तै गरी सम्झाउनुहुन्छ
एक दुई दिन अगाडि कोहीलाई दिएको डाइलग जस्तो लाग्यो त,
भनेपछि फोन आइरहन्छ यस्तो।
त्यस्तै लाग्यो र के।
ए अब सपोज तपाईँको गर्लफ्रेन्डले छोडेर गए, साथीहरूसँग इमोसनल बन्नु पऱ्यो, रुनु पऱ्यो। ल सपोज म नै तपाईँको साथी,
हेर न, त्यसलाई जति माया त मैले कसैलाई गरेकै थिएन कि। के गर्ने होला अब? हेर न, कसरी प्याचअप गर्ने होला?
अब रोएर हुन्छ, ऊ त तिमीलाई छोडेर गइसक्यो।
तिमीले केही त गरेको थिएन नि है, केही भनेको थिएन नि है।
मैले के भन्नु, अब बिर्सिदियो उसलाई। माया भने त जिन्दगीको हरेक मोमेन्टमा हुन्छ। हेर
मलाई शङ्कै लाग्छ, तिमीसँग जुन दिनदेखि चिनाएँ नि त्यो दिनबाट त्यो किन बाङ्गो बाङ्गो कुरा गरिरहेको थियो मलाई। तिमीले केही भने जस्तो छ?
मैले केही भनेको छैन, मदेखि जेलस भयो होला तिम्रो गर्लफ्रेन्ड। ठिकै छ, अब मेरै कारणले तिमी उसले छोडेर गयो भने मलाई मसँग दोस्ती पनि नगर तिमी।
त्यस्तो त होइन, अब त्यो छोडे पनि काम त अब तिमी नै लाग्छ नि मलाई। सक्यो?
त्यसै च्याम्पियन र रङ बैजनी पनि गरेको होइन होइन, दुईवटा मुभी खेलिसक्नु भएको छ उहाँले। अर्को मुभीहरूको चाहिँ अफर कतिको आइरहेछ अहिले?
मुभीको अफर त आइरहेछ होइन, नडाँटी भन्दाखेरि मुभी खेल्ने चान्सेस पनि एकदमै लो छ। जुन लेभलको मुभी मैले कुरिरहेको छु त्यो खाले अफर चाहिँ छैन। ठिक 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 ठिक
कस्तो कस्तो खालको कथा भयो हुन्थ्यो?
कथा भन्दा पनि मैले अलिकति राम्रो मेकरहरू खोजिरहेको हो कि होइन, त्यो नपाउँदाखेरि चाहिँ त्यति इन्ट्रेस्ट लागिरहेको छैन। सो मुभी एभ्री डे चाहिँ एउटा मेसेज आइरहेको हुन्छ कि मलाई नयाँ मुभी कहिले हेर्ने भनेर, त्यसको आन्सर मसँग पनि छैन।
रङ बैजनीबाट नेपाली चलचित्र क्षेत्रमा डेब्यु गर्नुभयो होइन, त्यसपछि को रेस्पोन्स अनि अब बिचमा फेरि अहिले गायब हुँदाखेरि चाहिँ कस्तो प्रतिक्रियाहरू आइरहेछ?
मुभी गायब हुँदाखेरि चाहिँ त्यही हो, म्याक्सिमम् त्यही तपाईँहरूले पनि सोध्नुहुन्छ नि मुभी गर्दै हुनुहुन्छ भनेर, त्यो क्वेसन चाहिँ हक्क भइसक्यो। सायद फिल्म नखेलाए भए चाहिँ त्यो क्वेसन आउँदैन होला बरु होइन, फिल्म खेलेकै छैन त कसरी आउनु। इभन मान्छे मलाई मन पराउने वेलविसरहरूले पनि एभ्रिडे जस्तो नै मेसेजहरू आइरहेको हुन्छ कि अब दाइ कहिले फिल्म खेल्ने, फिल्म खेल्नु पऱ्यो खालको त्यो चाहिँ आइरहेको हुन्छ। इभन जर्नलिस्टहरूले पनि जहिले अब फिल्म नखेल्ने भनेर सोध्नुहुन्छ होइन। सो त्यो अहिलेको गायब हुँदाको फिडब्याक चाहिँ होइन। अनि त्यो फिल्म खेलेपछि त मिक्स फिडब्याक थियो, फर्स्ट फिल्म थियो, मलाई त्यस्तो हार्स कमेन्ट त थिएन, ठिकै हो फर्स्ट मुभीमा यतिको काम गरेको भन्थ्यो। मुभी बिजनेस वाइज चाहिँ त्यति राम्रो भएन।
ओके, भेटनरीमा ब्याचलर गर्नुभएको होइन, अब आउनुभयो मुभीमा, यो दुईटा चाहिँ अब उताको काम छोडेर यतै लागिरहनु भएको छ। अब यो क्षेत्रमा चाहिँ कहिलेसम्म अथवा त्यो भेटनरीको काम पनि सँगसँगै बढाउने त्यस्तो केही सोच छ कि छैन?
भेटनरीको काम बढाउन रहर चाहिँ छ, तर भ्याउँदिनँ होला अहिले केही टाइमलाई चाहिँ होइन। सो र फेरि कुरा के भयो भन्दाखेरि धेरै भयो, अलिकति धेरै 3-4 वर्ष भयो होला सकाएको पढाइ। सो त्यति कन्फिडेन्ट पनि छैन कि त्यो बिर्स्यो कि कति कुरा। So as a veterinary doctor animal treatment गरेर चाहिँ म बस्दिनँ होइन, तर लङ टर्म प्लान चाहिँ अब मैले थेसिस चाहिँ एनिमल वेलफेयरमा गरेको थिएँ कि अब यो होइन। सो त्यसमा चाहिँ काम गर्छु होला अलिकति 8-10 वर्षपछि, त्यो चाहिँ स्टार्ट गर्छु। अलिकति सेल्टर खोलेर अनि अहिले दुःख पाएको एनिमलहरू ल्याएर राख्ने त्योहरूले रहर छ। सो पढाइको काम चाहिँ त्यही नै हुन्छ होला। मोडलिङ, एक्टिङको, अब इभन ट्रेनरको काम त लाइफ लङ नै यही हुन्छ होला यदि नेपालमा बस्यो भने त मेबी।
अहिलेको यो जर्नी चाहिँ कसरी अगाडि बढिरहेछ? मतलब कोरियोग्राफीमै बिजी अथवा यो बाहेक अरू आफ्नो केही बिजनेसहरू?
बिजनेसहरू छैन अहिले त कम्प्लिटली मेरो त म्याक्सिमम् यसमै टाइम गइरहेछ। इभन 2 सिफ्ट 3 सिफ्ट 4 सिफ्ट काम गरिरहेको छ दिनमा भनौँ न, ट्रेनिङकै पनि
कस्तो कस्तो मान्छेहरू आउनुहुन्छ तपाईँलाई एज अ कोरियोग्राफर लिनुको लागि?
होइन। यस्तो यो स्पेसली मैले पेजेन्टहरू ट्रेनिङ गराउँछु होइन, कोही कोही चाहिँ पर्सनली पनि ट्रेनिङ गर्न आउनुहुन्छ होइन।
हरेक खाले मान्छे भेट्छ, हरेक खाले मान्छे भेट्छ। एकदमै मलाई भोलि पर्सि मुभी कमब्याक गऱ्यो भने चाहिँ मेबी यो कुरा एक्सपिरियन्स धेरै काम गर्छ होला कि मैले यति थरीको मान्छे भेटिसकेँ, एउटै इभेन्टमा 30 जना 40 जना हुन्छ होइन, 30 थरीको क्यारेक्टरसँग डिल गर्दा गर्दा होइन हरेक थरीको मान्छे भेट्नु परिरहेको हुन्छ, सोझो, ज्ञानी, राम्रो, इन्टेलेक्चुअल, मूर्खदेखि त्यस्तो हरेक खाले।
रिसलाई कन्ट्रोल गर्दै हिँड्नु पर्ने होइन।
त्यही भएर एकदमै
मोडलिङमा लागेर बाँच्न सकिँदैन भन्नेहरूका लागि के भन्नुहुन्छ?
त्यो भन्नेहरूको लागि त त्यही भन्न चाहन्छु, I'm the example भन्छु एक हिसाबले। 10 वर्ष भयो मेरो अरू कुनै इन्कमको सोर्सै छैन होइन, I'm completely into modelling होइन। र पछिल्लो 1-2 वर्ष अझ स्पेसली 2016देखि त झन् I'm doing very good भन्नुपर्छ होइन, एकदमै धेरै होइन। म एकदमै ल्याभिज लाइफस्टाइल त छैन, तर अरू पेसामा लागेको भने यस्तै नै हुन्थ्यो होला, त्यतिको त छ। त्यही भन्न चाहन्छु।
आफ्नो लागि कतिको टाइम बिताउनुहुन्छ, जस्तो बिहान उठेर गर्ने दैनिकीहरू रेगुलर?
ठ्याक्कै त्यो त बिहान त अलिकति लेट उठ्छु म होइन, तर आफ्नो लागि टाइम छुट्याउँछु म। एकदमै आफूलाई केयर गर्न रुचाउने मान्छे हो, फेसियल गर्न पार्लर जानेदेखि लिएर वर्कआउट गर्न जान्छु, सौना लिन जान्छु होइन, मसाज गराउन जान्छु। मलाई त्यो चाहिँ रमाइलो लाग्छ आफूलाई प्याम्पर गर्न चाहिँ।
त्यही भएर यति यङ भएर होला है। कति वर्ष हुनुभयो?
यङै हो म। हिसाब गर्नु न, हिसाब गर्नु कति 19-18तिर स्टार्ट गरेको, 10 वर्ष भनेपछि कति भयो? धेरै बुढो भएको छैन।
ठिकै छ। ओके, अर्को एउटा सेगमेन्ट रहेको छ शुद्ध नेपाली भनेर। त्यसमा चाहिँ अब हामी रेगुलर लाइफमा चाहिँ हामीले कतिपय नेपाली वर्डहरू अथवा नेपालमै भएका चिजहरू पनि थाहा पाउँदैनौँ होइन। सो त्यो स्टार्ट गर्न चाहन्छु म होइन।
तर मेरो मम्मी चाहिँ नेपालीको टिचर हो, सो अलिकति स्ट्रङै छ होला नेपाली।
ओ my God, मम्मी बाबा चाहिँ
मेरो बुवा पनि टिचर नै, मेरो बुवा चाहिँ प्रिन्सिपल हुनुहुन्थ्यो, मेरो बुवा चाहिँ साइन्स र म्याथ पढाउनुहुन्छ, मम्मी चाहिँ नेपाली।
छोरालाई कतिको नेपाली हो?
सो मेरो पहिला पहिलाको इन्सिडेन्ट सुनाइहाल्छु होइन। अनि चिठी पठाउनु चलन थियो नि त हामी भर्खर एसएलसीतिर आउँदा त, अनि चिठी पठाउँदाखेरि मेरो मम्मीले सबै ग्रामर ह्रस्व दीर्घ मिलाएर पठाइदिनुहुन्थ्यो कि
ए, तपाईँले उहाँलाई चिठी पठाउनुहुन्थ्यो?
ह्रस्व दीर्घ बिग्रियो भनेर सबै करेक्सन गरेर पठायो। बेफाइदा नेपाली टिचरको छोरा भएको कि।
आइ भन्नुपर्ने भयो।
अ आ इ सजिलै होला, अ आ इ ई उ ऊ ए ऐ ओ औ अम अह, यति त होइन नि। री पनि हुन्थ्यो त, री त हामीले पढ्न छोडिसकेको थियो, री वान
ओके ल, पक्का तपाईँ नेपाली टिचरको छोरा हो।
है।
हेडमास्टरको नेपाली अर्थ?
प्रधानाध्यापक मेरो बाउ नै हो नि त, प्रधानाध्यापक।
वाउ। टोइलेटलाई नेपालीमा भनिने तिनवटा वर्डहरू।
टोइलेटलाई चर्पी,
यताउता हेरे होला फेरि, यता कतै लेखेर छ कि।
शौचालय, शौचालय चर्पी, अनि दुइटा त आयो, दुइटा मात्र आयो।
पाइखाना।
ए पाइखाना नेपालीमै भन्छ त्यो पनि।
अर्को एउटा गाउँखाने कथा छ, अगाडि हेर्दा देखिने, पछाडि हेर्दा छेकिने, के हो?
अगाडि हेर्दा देखिने,
पछाडि हेर्दा छेकिने।
बुझिने त आउनु, त्यति गाउँखाने कथा चाहिँ आउँदैन मलाई।
यसको एन्सर चाहिँ ऐना हो।
ए गाउँखाने कथा चाहिँ आउँदैन मलाई।
अर्को एउटा छ हाम्रो स्पिक your heart भन्ने। त्यसमा अब मान्छेले आफ्नो डेली लाइफमा कतिपय कुरा चित्त बुझेको हुँदैन, यही इन्डस्ट्रीमा लागिरहँदाखेरि कतिपय कुराले मन दुखेको पनि हुन्छ होइन। त्यहीसँग रिलेटेड केही क्वेसनहरू छ, सोध्न चाहन्छु। मोडल कोरियोग्राफर भएर पाएको खुसी,
मोडल कोरियोग्राफर भएर पाएको खुसी चाहिँ जता जाँदा पनि तपाईँ के मेरो स्टुडेन्टहरू भेटिरहेको हुन्छ कि, अनि त्यसले गर्दा ए म यति धेरैलाई सिकाइसकेँ जस्तो चाहिँ हुन्छ, अनि त्यो रेस्पेक्ट पाइरहेको हुन्छ।
यो क्षेत्रमा दुःख लाग्दो कुरा,
दुःख लाग्दो कुरा चाहिँ के छ भन्दाखेरि हिजो के गरेसँग त्यति मान्छेलाई सरोकार हुँदैन, आज मात्रै हेर्छ कि। तर हाम्रो त 10 वर्ष भनेपछि 10 वर्षसम्म के गरेँ भन्ने कुरा पनि त म्याटर गर्नुपर्ने हो जस्तो लाग्छ कि। आज मैले ह्यापनिङ भइरहेछ लाइफमा, करियरमा भने चाहिँ वाहवाही हुन्छ होइन, आज डाउन छ भने हिजोको वाहवाहीले केही फरकै पार्दैन। त्यो चाहिँ अलिकति दुःख लाग्छ कहिलेकाहीँ। एक्जाम स्टारहरूको पनि त्यही नै हुन्छ कि, अब हिजोको कति ठुलो स्टारहरू अहिले केही हुँदैन कि, तर हिजोको कुराले उहाँहरूले त्यही सम्मान पाउनुपर्ने हो नि भने जस्तो लाग्छ। त्यो चाहिँ
तपाईँको बारेमा फैलिएको अफवाह जुन तपाईँ हुनुहुन्न।
ती 10% हिरोइनहरूसँग अफेयर छ अरे त भन्थ्यो, अनि मैले को को रहेछ त्यो 10% हिरोइनहरू भनेको थिएँ कि, त्यो एकदम हावा हो त्यो चाहिँ, कास भनेको थिएँ कि मैले।
तर एकदम एउटा कुरा चाहिँ नढाँटी भन्नु पऱ्यो, साँच्ची नै तपाईँ प्रेममा पर्नु भएको छ कि छैन?
अहिले रिसेन्टली
सिरियसली, रिसेन्टली भन्दा पनि लाइफको कुनै उसमा, तर लङ टर्म गएको रिलेसन भनौँ न, कसरी ब्रेकअप भयो अलिकति जान्न मन लाग्यो।
किन छ नि, किन हुँदैन त्यस्तो जसरी हुन्छ।
के भयो, कसरी छुट्यो?
एकचोटिमा एकचोटिको भन्ने कि दुईचोटिको कि तिनचोटि,
अनि त प्लेबोय किन नभन्नु?
पटक पटक लभ पर्दैन। यस्तो यस्तो हो। अब अहिले बिहे गर्ने सुरसार हुँदैन होइन, स्पेसली म करियर फोकस भएको भएर। सो अनि त्यही हो, अब लामो समयसम्म सम्बन्ध टिकिरहँदा अनि मनमुटावहरू बढ्दै जान्छ, त्यही त हो नि रिजनहरू त।
उहाँहरूको इच्छा अब छिटै बिहे गरेर सेटल हौँ भन्ने हुन्छ।
त्योभन्दा पनि होइन, छिटै बिहे गऱ्यो भने चाहिँ त्यो कुराहरू प्रेम सक्सेसफुल हुन्थ्यो होला होइन। अलिकति लङ टर्म यत्तिकै बस्दाखेरि चाहिँ मनमुटाव बढिहाल्छ नि त। सो अनि मनै नपरेको नपरेको त के सँगै हुनु भने जस्तो हुन्छ होइन, त्यही होला रिजन। अरू त यस्तो खासै रिजन छैन ब्रेकअपको।
वर्ष 2076मा चाहिँ दिकपाललाई वैवाहिक जीवनमा बाँधिएको हेर्ने कुनै
छैन, अहिले छैन चान्स छैन। न न।
दिकपाल कस्तो मान्छे हो आफूले आफूलाई इभ्यालुएसन गर्दा?
दिकपाल कस्तो मान्छे हो, अलिकति मन सफा छ मेरो होइन, अनि मनको कुराहरू एकदम भन्नै पर्छ क्या मलाई, फेक गर्न हुँदैन। मनमा जे छ त्यो कुरा भनिहाल्छु, त्यो कुराले म फसिरहेको पनि हुन्छु कि। मान्छेलाई नर्मली कस्तो मान्छे चाहिँ सेफ हुँदो रहेछ भन्दाखेरि गुमसुम बस्ने, कम बोल्ने मान्छेलाई चाहिँ मान्छेले धेरै मन पराउँछ क्यारे, अनि म चाहिँ अलिकति भनिदिइहाल्छु कि, त्यो चाहिँ अलिक प्रब्लम छ।
जिन्दगीमा अझै के गर्न पाए हुन्थ्यो जस्तो लाग्छ?
सपना त कति छ कति छ, सपनै सपनाको के हो यो दुनियाँ हो कि यो है, मरुन्जेलसम्म पुरा हुँदैन होला कति सपनाहरू त होइन।
दुनियाँ त्यही पनि आफूले गर्न सक्ने यो चाहिँ गर्न पाए हुन्थ्यो भन्ने कुनै
अब नेक्स्ट अब इन्टरनेसनली अझै सक्सेसफुल हौँ भन्ने छ होइन, as a model, as an artist के हुन्छ। त्यसबाहेक अब नेपालमै पनि ए भने नि मुभीको क्वेसनले हैरान पारिसक्यो होइन, मुभीमा पनि अलिकति राम्रो गर्न पाए हुन्थ्यो जस्तो भइरहेछ पछिल्लो टाइममा चाहिँ, अलिकति त्यो चाहिँ एज एन एक्टर पनि अलिकति राम्रो गर्न पाए हुन्थ्यो
मुभी चाहिँ गर्नुहुन्छ गर्न चाहिँ
भने नि चित्त बुझ्यो भने चाहिँ गर्छु, तर गर्नको लागि चाहिँ गर्दिनँ।
बाहिरको अब पेजेन्टहरूमा फेरि पनि सहभागी हुने त्यस्तो कुनै?
एज अ कन्टेस्टेन्ट त अब गर्न मिल्दैन पनि, यिनीहरू गर्दिनँ पनि कन्टेस्टेन्ट।
ओके, हाम्रो सबै क्वेसनहरू पनि सक्यो। स्पिक your heart, हामीले धेरै कुराहरू आज थाहा पायो होइन। कस्तो लाग्यो यो प्रोग्राममा आएर?
एकदमै रमाइलो भयो, रमाइलो भन्दा नि धेरै सिरियस भयो कि जस्तो पनि लागिरहेछ होइन, छैन है, अलिकति हामी मजा आयो, कति कुराहरू मैले नभनेको कति कुराहरू खोलेँ मैले आज होइन, साँच्चीकै।
त्यस्तो पनि छैन।
नत्र नर्मली त यति बाहिरी कुराहरू मात्रै गरिन्छ नि, तर धेरै सेगमेन्ट भएको भएर पनि होला धेरै कुरा निकालियो मेरो बाहिर। सो त्यही हो, रमाइलो भयो। Thank you so much दिव्यज्योतिलाई पनि बोलाइदिएकोमा होइन।
Thank you so much हजुरको टाइमको लागि पनि। तपाईँको फ्यानलाई केही भन्न चाहनुहुन्छ?
त्यही हो, किप सपोर्टिङ मी होइन, जति सपोर्ट गर्नुभएको छ यतिका वर्ष भइसक्यो, कतिजना चाहिँ एकदमै डे वानदेखि अहिलेसम्म सपोर्ट गर्नेहरू पनि भेट्छु कि भन्नाले पर्सनल होइन, फेसबुकतिर इभेन 10 वर्षसम्म पनि माया नमार्नेहरू उहाँहरूलाई विशेष गरी एकदमै कहिलेकाहीँ इमोसनल भएर हुन्छ कि म त्यो कुराहरूले होइन। 10 वर्षदेखि कन्टिन्यू सपोर्ट गर्नेहरू पनि हुन सक्दो रहेछ भने जस्तो लाग्छ कि। अनि so thank you so much, यहाँहरू बिना त I'm incomplete, त्यही हो।
Thank you so much for your time. फेरि अर्को एपिसोडमा भेटौँ है त। दर्शकबिन, आजको एपिसोडमा मोडल, कोरियोग्राफर, एक्टर दिकपाल कार्कीसँगको कुराकानीलाई यहाँहरू समक्ष राखेँ। अर्को श्रृङ्खलामा फेरि अर्को व्यक्तिलाई लिएर आउने नै छु। तबसम्मको लागि नेपाल चौतारीको सम्पूर्ण टिम लगायत म दिपज्योतिलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।